नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमाले र नेपाली कंग्रेस बीच बनेको नयाँ समीकरणबारे आफ्ना विश्लेषण सुरु हुन थालेका छन्। अल्पमतमा पर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहजै राजीनामा नबुझाउनुलाई कतिपयले संशयका रूपमा पनि हेरेका छन्। नेपाली कंग्रेसलाई रिझाउने अन्तिम केही अस्त्र प्रचण्डले प्रयोग गरिरहेको हुन सक्ने राजनैतिक विश्लेषकहरूको तर्क रहेको छ। अधिवक्ता एवं विश्लेषक बाबुराम दाहालले प्रचण्डले सत्ता जोगाउनका लागि राष्ट्रिय सभाको पदलाई तुरुपको एक्का बनाएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ।
राष्ट्रिय सभाको अध्यक्ष पक्का थियो, त्यसमा चाहिँ बिचमा अब जसलाई उहाँले बनाउनु भएको छ अहिलेको प्रधानमन्त्रीले, उहाँलाई ब्याक गराएर त्यहाँ उहाँले लिएर आउने एउटा ठाउँ छ उहाँको, त्यहाँ चाहिँ उहाँलाई आफ्नो मान्छेलाई ब्याक गराएर त्यो ठाउँमा मैले हिजो अस्ति गल्ती गरेँ भन्ने एउटा त्यो एउटा तुरुप हो।
हो।
त्यो उहाँले गर्न सक्ने तुरुप एक मध्येको एक त्यो हो।
हो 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 हो।
दोस्रो तुरुप तपाईँको चाहिँ अब बाँकी अवधि मैले ल्याप्चे लाउनुपर्छ कि खुट्टाले ल्याप्चे लाउनुपर्छ कि टाउकोले टेक्नुपर्छ कि सबै म तपाईँलाई दिन्छु, तर चाहिँ यो केपी ओलीलाई चाहिँ रोक्नु पर्यो भनेर उहाँ जान पनि सक्नुहुन्छ।
प्रचण्डको आफ्नै चरम अस्थिरताका कारण अहिलेको समीकरण बन्न पुगेको धेरै नेताहरूको तर्क छ। उहाँको धोकाले आजित बनेका एमाले कंग्रेस अहिले आएर राजनैतिक निकास खोज्न पुगेका हुन्। गएको फागुन 21 गते पछि प्रचण्ड तेस्रो पटक समीकरण परिवर्तन गर्दा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले धोका पाएकाहरूको सहकार्यबारे बोल्नु भएको थियो। एमाले सांसद दयाल बहादुर शाहीले हिरण्य कश्यपुले आफूलाई पटक पटक जोगाउन खोज्दा पनि नरसिंहले मारेको उदाहरण पेश गर्नुभएको छ।
आकाशमा पनि नमरोस्, म भुइँमा पनि नमरोस्, मलाई मान्छेले पनि नमारोस्, मलाई सिंहले पनि नमारोस्, म चाहिँ राति पनि नमरौँ, म दिउँसो पनि नमरौँ भन्छ। अनि साँझ पटक घरभित्र पनि नमरौँ, घर बाहिर पनि नमरौँ भन्दाखेरि ढोका नेर नरसिंहले मारे। यसो बठाई यो कपट बठाई चतुरता एकपटक चल्छ, हेर्नुहोस्, इमानले जीवनभर चल्छ। पुष्पलाल प्रधानमन्त्री नभए पनि यहाँ मुयौँ भन्ने भन्दा माथि हुन्। गणेशमानले पाएको प्रधानमन्त्री खानु भएन।
नेपालको राजनीतिमा तेस्रो दलले घुमाइरहने परिस्थिति असामान्य रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनुभयो। ससाना पार्टीहरूको ब्ल्याकमेलिङलाई हटाउन समेत दुई ठूला दलहरू एक ठाउँमा उभिन पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। मुलुकमा राजनैतिक इमान्दारिताको कमी हुँदै गएको त्रिपाठीको अनुभव छ।
यो पार्लियामेन्ट्री डेमोक्रेसीको यो पनि एउटा उपहास हो कि 275 को हाउसमा एउटा 32 सिटको व्यक्ति प्रधानमन्त्री छ, त्यो पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको योभन्दा उपहास केही पनि होइन। यो त के छ भने हाउसलाई नै बन्धक बनाएको भयो, यो त ब्ल्याकमेलिङ भयो। मलाई प्रधानमन्त्री बनाऊ होइन भने म सरकारी बन्न दिन्न भन्दाखेरि सत्ताको साँचो लिएर बसेको थियो। अब एउटा कमसेकम के हो भने पार्टीहरू अहिले मिल्दाखेरि नयाँ समीकरण बन्दाखेरि कमसेकम यो जुन स्मल पार्टीहरूको जुन ब्ल्याकमेलिङ हो त्यो कमसेकम त्यो ब्ल्याकमेलिङ त रोकिन्छ नि।
प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्थामा पनि साउनमा आँखा बन्द भएको गोरु जस्तै हरियो देखिरहेको राजनैतिक विश्लेषक महेश भट्टराईले दावी गर्नुभयो। अल्पमतमा परिसकेकाले राजीनामाको विकल्प नभएको उहाँको सुझाव थियो।
प्रचण्डको आँखामा त्यो अहिले पनि त्यो हरियोपन छ। त्यसो भएको कारणले उहाँले त्यो फेरि पनि म सत्ता र शक्तिले मान्छेलाई अन्धो बनाउँछ होइन। पार्लियामेन्ट्री सिस्टममा उहाँलाई दिएको विश्वास गुमाइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्ने कुरा नै अहिलेको।
आफूलाई सत्तामा जोगाउनका लागि प्रचण्डले भयभरको शक्ति परिचालन गरिरहेका छन्। विपनामा नहुने कुरा सपनामा साकार हुन्छ कि भने झैं छटपटी बढेको छ। काङ्ग्रेस एमाले भने अहिलेको समीकरणलाई जसरी पनि बचाएर ससाना दलहरूको आतंक परास्त गर्ने रणनीति लिएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।